फर्मुला कसरी आयो भनेर चाहिँ बुझ्न ट्राई गर्नु पर्यो सुरुमा चाहिँ। अब हामीले यो फर्मुला बुझ्नको लागि चाहिँ यहीँ राखौँ फर्मुला यता साइडमा। हेर्नु त, हाम्रो वाल फुटिङ के हुन्छ यसरी यो भयो वाल फुटिङ, वालकै मुनि यसरी वालकै मुनि फुटिङ प्रोभाइड।
यो ठ्याक्कै कुन सेक्सनको हो सर यो?
कस्तो कुन सेक्सन भन्नाले फाउन्डेसनको कुन सेक्सन भन्नाले कस्तो भन्नु, के आधारमा सोध्नु भयो? मैले क्वेसनै बुझिनँ तपाईँको।
Top section, side section.
depth of concrete भन्नुभएको छ नि सर, हो यो जस्तै के फाउन्डेसन भित्रको केस हो कि कस्तो भनेको?
म यहाँ एक्सप्लेन गर्न खोज्दैछु त। ल हेर्नु है त, यहाँ हेर्नु है त, यो चाहिँ भयो। अनि यो हामीले वाल फुटिङ त यस्तै प्रोभाइड गर्छौँ नि होइन? हेर्नु है, वाल फुटिङ त यसरी नै प्रोभाइड गर्छौँ। सुरुमा हामी के गर्छौँ, सोलिङ गर्छौँ, पिसिसी गर्छौँ। सुरुमा के गर्छौँ, सोलिङ गरेर पिसिसी गर्छौँ, यहाँ फ्ल्याट ब्रिक सोलिङ अथवा स्टोन सोलिङ गर्छौँ। त्योभन्दा माथि चाहिँ कङ्क्रिट हुन्छ, यसरी कङ्क्रिट, अनि यो माथि चाहिँ म्यासनरी हुन्छ सबै होइन। यही नै हो नि सेक्सन, एक्ज्याक्ट सेक्सन हामीले फिल्डमा गर्ने पनि यही हो। अब यहाँ सुरुको फर्मुलाको लागि चाहिँ हेर्नु है त, यो भनेको पिसिसी कङ्क्रिट भयो, पिसिसी 1 2 4। यो तलको फ्ल्याट ब्रिक सोलिङ भयो, flat brick soling, flat brick soling भयो। फ्ल्याट ब्रिक सोलिङ केमा मेजर गर्छ? स्क्वायर मिटरमा। अब हेर्नु त, यो सुरुको formula T equals to W by P into L भनेर चाहिँ यो कम्प्रेसिभ स्ट्रेन्थ पी भनेको त के हो त? लोड अपन एरिया हो कि होइन? यो भनेको लोड अपन एरिया हो, हो लोड अपन एरिया। लोड भनेको कति छ त? माथिबाट लाग्ने वेट अफ the wall, वालको जति वेट हुन्छ त्यही नै लोड हो, वालको जति वेट लागिरहेछ त्यो लोड हो, भनेपछि डब्लु भयो। अब यो लोड चाहिँ कति एरियामा स्प्रेड हुन्छ त? एउटा यो त थिकनेस अफ फुटिङ टी हो, क्यापिटल टी, कति विड्थ हुन्छ फुटिङको अथवा थिकनेस अथवा width of footing capital T भयो, त्यो चौडाइमा स्प्रेड हुन्छ। अर्को जति लम्बाइ हो, लम्बाइ अफ वालमा चाहिँ स्प्रेड हुन्छ, त्यही भएर एल इन्टु टी गर्छौँ। अब यहाँ हेर्नु त, यही फर्मुलालाई चाहिँ टीलाई उता लानु, पीलाई यता ल्याउनु त, टी इक्वल्स टु के हुन्छ त? W by P into L. यसरी एउटा सिम्पल फर्मुला जेनेरेट भयो। T equals to W by P into L चाहिँ स्ट्रेन्थ भनेको लोड अपन एरिया हो, लोड भनेको वेट अफ वाल लागिरहेछ कति एरियामा, लम्बाइ इन्टु थिकनेसमा चाहिँ स्प्रेड भएको छ, त्यही भएर T equals to W by P into L. अर्को डेप्थ अफ कङ्क्रिट बेड भनेको चाहिँ यो डी स्मल डी भनेको चाहिँ यो डेप्थलाई भन्नु खोजेँ। हामीले सोलिङ गरिसकेपछि कति पिसिसी राख्ने त, त्यो डेप्थ चाहिँ कत्रो चाहिन्छ त भनेर डिजाइन गर्नको लागि चाहिँ यो डेप्थ भनेको डी। अब ए भनेको चाहिँ म्याक्सिमम प्रोजेक्सन। अब यो सोलिङ यो हाम्रो म्यासनरी भन्दा बाहिर निक्लेको भागलाई चाहिँ एले डिनोट गर्छ क्या।
बाहिर निस्केको
दुइटै साइडमा यो ए भनेको चाहिँ प्रोजेक्सन, कति प्रोजेक्ट भएको छ त आउटवर्ड, त्यसलाई चाहिँ प्रोजेक्सन भन्छ। यो प्रायः चाहिँ ए को भ्यालु चाहिँ जेनरली 15 सेन्टिमिटर हामी फिल्डमा लिन्छौँ। क्यु र एमको भ्यालु तपाईँलाई अलरेडी दिनुपर्छ यदि क्यालकुलेसन नै गर्नु पऱ्यो भने, कति छ सोइल बियरिङ क्यापेसिटी अनि modulus of rupture of concrete कति छ भनेर चाहिँ तपाईँलाई यो भ्यालु दिनै पर्छ। यो चाहिँ भयो, यो दुईवटा फर्मुला चाहिँ सम्झिनु पऱ्यो तपाईँहरूले। अनि यो फिगर पनि सम्झिने, ए भनेको के हो अनि डी भनेको के हो भन्ने चाहिँ तपाईँलाई थाहा हुनु पऱ्यो। अब हेर्नु त, एउटा क्वेसन, यस्तो क्वेसन पनि सोधेको छ, According to Thumb's rule, width of wall footing is, width of wall footing is A मा T plus 150, B मा 2T plus 150, C मा 2T plus 300, D मा T plus 300, where T equals to thickness of wall in mm। यसको एन्सर कति हुन्छ होला?
2T plus 300 sir.
50 Plus.
Sir,
D हुन्छ sir, D.
2T plus 300.
हो। अब हेर्नु त, यो थम रुल भनेको चाहिँ कस्तो भने एउटा सिम्पल रुल हो क्या।
अब तपाईँले फिल्डमा गएर मिस्त्रीलाई चाहिँ T equals to W by P into L formula लगाएर चाहिँ कति चौडाइको फुटिङ प्रोभाइड गर्ने भनेर क्यालकुलेट गर्नु भन्यो भने त त्यो त सक्दैन। भनेपछि नन टेक्निकल मान्छेले बुझ्ने सिम्प्लिफाइड रुललाई नै थम रुल भन्छ, सिम्प्लिफाइड रुल। अब हेर्नु त, यो क्वेसनले भनेको चाहिँ के हो भने यदि यो वालको थिकनेस टी भयो भने यो ठुलो टी चाहिँ कति हुन्छ भनेर क्वेसनले सोधे हो क्या। वालको थिकनेस टी भयो भने ठुलो टी भनेपछि यसको चाहिँ थम रुल नै के हो त? 2T plus 300 हुन्छ भने। फर इक्जाम्पल तपाईँले 9 इन्चीको गाह्रो लगाउनु भयो भने 230 एमएमको गाह्रो लगाउनु भयो 9 इन्ची भनेपछि फुटिङको थिकनेस क्यापिटल टी भनेको कति हुने रहेछ त? 2 इन्टु 230 प्लस 300 एमएम हुने रहेछ। भनेपछि 760 एमएम कम्तीमा फुटिङको थिकनेस चाहिने रहेछ 9 इन्चीको गाह्रोको लागि, वान ब्रिक वालको लागि। वालको थिकनेस बढ्दै गएपछि त्यही रेसियोमा चाहिँ फुटिङको थिकनेस पनि बढ्छ। त्यही भएर एउटा सिम्पल एउटा लेबर लेम्यानले पनि बुझ्न सक्ने रुललाई नै के भन्दो रहेछ? थम रुल भन्छ। थम रुलले चाहिँ यदि वालको थिकनेस टी छ भने फुटिङको थिकनेस चाहिँ कति राख्नुपर्छ त? 2T plus 300 राख्नुपर्छ भनेर एउटा जेनरलाइज रुल दिएको हो। अब हाम्रो वाल भन्ने छ।
यसमा सब्जेक्टिभ क्वेसन आयो भने के हुन्छ सर?
सर, एकछिन त्यो क्वेसन सर।
वाल, हजुर।
त्यो क्वेसन लेख्नै छ हल्का।
योबाट सब्जेक्टिभ क्वेसन आउन सक्ने सम्भावना के छ सर? आउँछ कि आउँदैन?
डिजाइनवाला क्वेसन सब्जेक्टिभ?
हजुर।
आउँदैन, आउँदैन, आउँदैन। आयो भने पनि त्यति दुईवटा फर्मुला सम्झिनु भयो भने त्यतिले नै क्यालकुलेसन पुग्ने गरेर आउँछ। तर अहिलेसम्म बिल्डिङबाट न्युमेरिकल सोधेको रेकर्डै छैन। अरू खतरा।
अलि जुम कम गर्ने।
मलाई त जुम गर्ने भयो, सबै देखाउनु भन्नुभयो।
हजुर सर, हजुर।
क्वेसन मात्रै हेर्नु।
ल है त, अब यो वाल्स भन्ने टपिक पनि इम्पोर्टेन्ट छ, किन भन्दाखेरि यहाँबाट पनि सब्जेक्टिभ क्वेसनहरू सोध्न सक्छ। अब्जेक्टिभ र सब्जेक्टिभ दुइटैको लागि। अब्जेक्टिभको लागि त सबै इम्पोर्टेन्ट भइहाल्यो, अर्को सब्जेक्टिभको लागि पनि यो त्यत्तिकै इम्पोर्टेन्ट टपिक हो वाल्स भन्ने चाहिँ। अब सुरुमा त हामीले वाललाई डिफाइन गर्नु पऱ्यो। के हो वाल भनेको चाहिँ? भर्टिकल कम्पोनेन्ट हेर्नु त, vertical component of building that is used to divide space into rooms or areas. Main बिल्डिङमा भनेको रुम्स अर एरियाजमा डिभाइड गर्न युज हुने भर्टिकल कम्पोनेन्ट नै के हो त? वाल हो। अब टाइप अफ वालमा चाहिँ वालको चाहिँ मेजर भनेको दुईटा टाइप हुन्छ, हेर्नु है। वालको मेजर भनेको चाहिँ दुईटा टाइप, एउटा load bearing wall, load bearing wall, अर्को चाहिँ non load bearing wall, non load bearing wall, non load bearing wall, दुईटा हुन्छ। भनेपछि लोड लिने, अर्को लोड नलिने वाल भयो।
कामै केही गर्ने।
ल छोडिदिनु अहिले। ल है त, होइन त, लोड बियरिङ भने लोड लिने होइन, भार वहन गर्ने भनेर बुझ्दा पनि भयो। इरिगेसनको क्लास पनि छ अरे है आज 7 बजे, 7 बजीदेखि इरिगेसनको क्लास हुन्छ।
छिटो सिध्याएर बस्ने अरे के, अनि पिएम सुरु गर्नुपर्ने।
ल, भार वहन गर्ने, यो चाहिँ भार वहन नगर्ने।
रेकर्डिङ हेर्न सिक्नुहोस् भन्नु न नयाँ नयाँलाई।
ल, रेकर्डिङहरू पनि हेर्न सिक्नुहोस् है।
हेर्नु न, फाइदा नि हुन्छ, रिभिजन हुन्छ।
ल, भ्याएसम्म चाहिँ रेकर्डिङहरू चाहिँ हेरिराख्नुहोस्, रेकर्डेड भिडियोहरू चाहिँ हेर्न सिक्नु पर्यो।
भ्याएसम्म भन्नु। पिन गर्ने।
सर, 7 बजेबाट त जिके नि हुन्छ?
जिके हुँदैन अब, के अरे
रेकर्डिङ।
आज हुन्छ अरे, भोलि रेकर्डिङ हेर्ने रे है।
ग्रुपलाई पिन गर्न सिक्नु भन्नु न।
ग्रुपलाई पनि पिन गर्न चाहिँ सिक्नु, म्यासेजहरू भिडियोहरू हेर्न चाहिँ टपमा आउँछ क्या त्यो पिन गऱ्यो भने चाहिँ।
सर, यो पढाइ हुने बित्तिकै चाहिँ पठाइदिनु भन्नु न सर जीवन सरलाई क्या ग्रुपमा।
पिन नै आएको छ क्या आज यो बिल्डिङ र उसको इरिगेसनको हुन्छ भनेर।
पढाइ हुने बित्तिकै पठाइदिनु रे है।
कि भिडियोहरू कि?
रेकर्डिङ भिडियो हेर्दा।
एभ्री डेको दिन हुन्छ?
रेकर्डिङ आउँछ।
ए, हरेक दिन 11 बजे रेकर्डिङ आउँछ।
रेकर्डेड भिडियो हेरेर चाहिँ नबुझेको कसरी थाहा हुन्छ त सर? नबुझेको सोध्न पर्यो नि त।
सर, भिडियोमा कमसे कम नाम लेखिदिन भन्नु न, कि नामै लेखेको हुँदैन त्यसमा।
यो रेकर्डेड भिडियो हेर्ने त हुन्न।
ल हेर्नु है त।
कुन कुन क्लास हो त्यही थाहा हुँदैन हामीलाई।
रेकर्ड भिडियो हेरेर युट्युब हेरेर भयो नि, किन पढ्नु त?
ल ल ल, लोड बेरिङ वाल हेर्नु है त। लोड बेरिङ त्यो म्यानेजमेन्टसँग तपाईँहरूले कुरा गर्नु। अब यो लोड बेरिङ वाल र नन लोड बेरिङ भने चाहिँ कस्तो भने, लोड बेरिङ भने भार वहन गर्ने भनेको अरूको लोड लिने के। फर इक्जाम्पल लोड पिलर बिनाको घरमा चाहिँ लोड बेरिङ वाल।
ओ म्युट गरौँ न साथीहरू।
Masonry walls in load bearing masonry buildings.
कति हल्ला म्युट गर्नु न।
त्यही भएर मलाई यो त्यही भएर मलाई यो अनम्युट गर्ने मन लाग्दैन।
गर्नु पर्यो हो साथी भयो।
Masonry walls in load bearing masonry buildings अथवा लोड बेरिङ मेसनरी बिल्डिङ भनेको पिलर बिनाको घरमा जति पनि वाल हुन्छ, पिलर बिनाको घरमा भएको वालहरू सबै लोड बेरिङ हो भनेर बुझ्नु पर्यो। पिलर बिनाको घरमा कन्स्ट्रक्ट गरेको। अब अर्को नन लोड बेरिङको चाहिँ बेस्ट एक्जाम्पल त पार्टिसन वालहरू त छँदैछ। अझ जेनरल एक्जाम्पल चाहिँ मेसनरी वाल्स
फ्रेम स्ट्रक्चर भन्ने होला भन्छ।
Masonry walls in RCC framed structure, पिलरवाला घर क्या, आरसिसी फ्रेम्ड स्ट्रक्चर, त्यो भनेको पिलरवाला घर है, पिलर भएको पिलरवाला घर, पिलरवाला घरमा भएको वालहरू सबै नन लोड बेरिङ, किनभने त्यसले अरू लोड लिँदैन। पिलरवाला घरमा चाहिँ के त, पिलर बिनाको घरमा चाहिँ सबै वाल के हो, लोड बेरिङ। पिलर भएको घरमा चाहिँ सबै नन लोड बेरिङ भनेर बुझ्नु पर्यो। तपाईँलाई क्वेसन यस्तो पनि सोधेको छ है, एकचोटि क्वेसन कस्तो सोधेको छ भने component of building that transfers load in case of load bearing masonry building is, so loads in case of masonry building is A मा column, B मा beam, C मा wall, D मा slab. Loads to foundation भनेर थप्नु है एउटा लोड्स, सरी। ल हेर्नु है त, यो क्वेसनको एन्सर के हुन्छ होला?
वाल हुन्छ सर।
वालै हुन्छ होला sir, wall.
The component of building that transfers load to foundation in case of load bearing masonry. Load bearing masonry बिल्डिङमा त पिल्लर हुँदैन, भनेपछि लोड बेरिङ मेसनरी बिल्डिङमा चाहिँ लोड ट्रान्सफर गर्ने वाल हो क्या, त्यही भएर त वाल फुटिङ प्रोभाइड गर्छौँ।
वालै हुन्छ।
तर यही क्वेसनमा चाहिँ आरसिसी भनेको भए चाहिँ के हुन्थ्यो त? आरसिसी भनेको भए चाहिँ कलम हुन्थ्यो। भनेपछि यति चाहिँ बुझ्नु होला है त। लोड बेरिङ मेसनरी बिल्डिङमा चाहिँ वालले लोड ट्रान्सफर गर्छ, आरसिसी बिल्डिङमा चाहिँ कलमले लोड ट्रान्सफर गर्छ भनेर चाहिँ बुझ्नु पर्यो। आरसिसी बिल्डिङमा कलमले लोड ट्रान्सफर गर्ने रहेछ, लोड बेरिङ मेसनरीमा वालले लोड ट्रान्सफर गर्दछ, त्यही भएर लोड बेरिङ वाल्सहरू भयो होइन। अब हामीले लोड बेरिङ वाललाई डिफाइन गर्नु पर्यो भने कसरी गर्ने? Load bearing wall, type of wall that is designed to carry extra loads in addition to its In addition to its self weight and the type of wall that is designed to carry extra loads in addition to its self weight. भनेपछि भार वहन गर्ने, आफ्नो लोड त लिनु पर्यो, भनेपछि आफ्नो लोडको अतिरिक्त अरूको भार पनि यसले वहन गरिरहेछ भने त्यस्तो खाले वाललाई चाहिँ के भन्छ त? लोड बेरिङ वाल भन्छ। अब यसको बेस्ट एक्जाम्पल भनेको के रहेछ त? लोड बेरिङ मेसनरी बिल्डिङमा प्रयोग भएको सबै वालहरू लोड बेरिङ वाल हो भनेर यो एउटा जेनरल एक्जाम्पल भयो। तर बेस्ट एक्जाम्पल चाहिँ यसको के हो भने जस्तै रिटेनिङ वालहरू कहाँ युज हुन्छ लोड बेरिङ भन्यो भने retaining wall, retaining wall, breast wall, breast wall, shear wall, यिनीहरू वालहरू चाहिँ सबै के हो त? लोड बेरिङ हो। यसको बेस्ट एक्जाम्पल युज कहाँ हुन्छ भने रिटेनिङ स्ट्रक्चर्सहरूमा धेरै युज हुन्छ। अब एउटा क्वेसन यहाँबाट एक्जाममा यस्तो क्वेसन पनि रिपिटेडली दुई तिन चोटि सोधेको क्वेसन हेर्नु है त। The type of wall, वालसँग related भएको कारणले गर्दाखेरि that is designed to यो एक्जाममा रिपिटेडली सोधे हो है, design to retain earth from slippage on hill side of road is एमा रिटेनिङ वाल, रिटेनिङ वाल, बीमा ब्रेस्ट वाल, ब्रेस्ट वाल, सीमा ड्वार्फ वाल, डीमा विङ वाल।
सर अलि माथि देखाइदिनु।
ब्रेस्ट वाल हुन्छ सर।
बी हुन्छ।
त्यसको ब्रेस्ट वाल हो सर, बी हो।
Breast wall.
अन्त यो क्वेसन धेरैचोटि सोधिसकेको हो, यो चाहिँ पिएससीमा लोकसेवामै सोधिसकेको क्वेसन रिपिटेडली त्यो पनि। अब यो क्वेसनमा अलिकति झुक्क्याउने ठाउँ कहाँ हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। कतिले चाहिँ हेर्नु त यो रिटेन शब्द देखेर रिटेनिङ हो कि भनेर रिटेनिङ पनि लगाइदिरहेको केस हुन्छ। तर यहाँ के भनेको छ त?
ब्रेस्ट वाल हुन्छ।
यहाँ त हिल साइड भनेर पनि आएको छ नि।
Hill side.
भनेपछि तपाईँले यो पोर्सनको क्वेसन पनि हेर्नु पर्यो, हिल साइड। अब यहाँ हेर्नु है त, यो भनेको चाहिँ कस्तो भने यदि यो रोड हो, यो रोड हो, रोडको हिल साइड भनेको कटिङ साइड पनि भन्छ कहिलेकाहीँ।
Yes sir.
Hill साइडलाई के पनि भन्छ?
सर सी नम्बरको डी के हो त?
हिल साइड डिडब्लुएआरएफ ड्वार्फ
त्यो प्यारापेट वाल हो नि सर, त्यो सी नम्बरको ड्राफ्ट वाल।
हो। अनि हेर्नु त यो हिल साइड भयो, अथवा यसलाई कटिङ साइड पनि भन्छ। अनि भ्याली भनेको सधैँ खाल्टोतिर हो भनेर सम्झिने।
फिलिङ साइडको।
भ्याली साइडमा चाहिँ रिटेनिङ वाल, भ्याली अथवा फिलिङ साइड होइन, भ्यालीमा सधैँ रिटेनिङ, गहिरो खाल्टोतिर रिटेनिङ, यता साइडतिर हिल साइडमा चाहिँ ब्रेस्ट वाल हुन्छ, ब्रेस्ट वाल।
यस सर।
त्यही भएर यो क्वेसनमा चाहिँ फेरि फिलिङ साइड भनेर आयो भने चाहिँ फेरि कुन लाउनु पर्थ्यो त? फिलिङ साइड हुने बित्तिकै रिटेनिङ वाल हुन्थ्यो।
रिटेनिङ वाल।
भने चाहिँ तपाईँले मेन कुरा चाहिँ यो चाहिँ हेर्नु पर्यो के भनेको छ भनेर।
सर यो विङ वाल के हो सर, यो डी नम्बरको?
एकछिन एकछिन आउँदैछन् के कति
ल पढ्नु न, पढ्नु न, म भनिहाल्छु। ल हेर्नु है त, यो ड्वार्फ वाल पेसेन्स चाहिन्छ है, पेसेन्स।
टु एक्स भइरहेछन्।
यो ड्वार्फ वाल भनेको चाहिँ कस्तो भने हाइट अफ वाल चाहिँ यदि लेस देन 1 मिटर हुन्छ भने, हाइट अफ वाल चाहिँ wall less than 1 meter हुन्छ भने त्यसलाई ड्वार्फ वाल भन्छ क्या। 1 मिटरभन्दा कम हाइटको। जस्तै रोडहरूमा पनि तपाईँले सेफ्टीको लागि वालहरू बनाएको देख्नुभयो होला नि, त्यो वालहरू भयो, त्यो ड्वार्फ वाल भन्ने मिल्यो।
यस सर।
हामी रेलिङको रूपमा चाहिँ प्यारापिट वालहरू लाउँछौँ, यो प्यारापिट वालहरू ड्वार्फ वाल भयो।
बाउन्ड्री वालहरूलाई पनि भन्नुहुन्छ।
प्यारापिट वाल, बाउन्ड्री वालहरू त अग्लै हुन्छ, प्यारापिट वाल है, बाउन्ड्री भन्नु भएन। रेलिङको रूपमा बिल्डिङमा बनाउँछौँ भने त्यो प्यारापिट वाल जसको हाइट चाहिँ एनबिसी अनुसार चाहिँ height less than or equals to 1 meter भन्छ है, 1 मिटरभन्दा कम बढी हुनु हुँदैन भन्ने कुरा। तर जेनरली चाहिँ 2.5 फिट भन्छ, 75 सेन्टिमिटर हुन्छ भनेर चाहिँ यति पनि बुझ्नु पर्यो। यो ड्वार्फ वालको केस हो। ड्वार्फ वाल भने होचो वाल, पुड्को वाल भनेर त्यति सिम्पली बुझ्नु, जुन चाहिँ parapet wall is also a type of dwarf wall भन्न सकियो। अब यो विङ वाल भनेर चाहिँ कस्तो भने हेर्नु है त, यो विङ वाल भनेर तपाईँले कलभर्टतिर पुलतिर बनाएको देख्नुभयो होला, यस्तो यस्तो पखेटा जस्तो छरिया भनेपछि यो चाहिँ ब्रिज भयो अथवा कलभर्ट भयो होइन, ब्रिज अथवा कलभर्ट भयो भने यो साइड साइडमा यो विङ जस्तो पखेटा जस्तो छरिएको वाललाई चाहिँ के भन्छ त? Wing wall. एबटमेन्टको सेफ्टीको लागि के, स्काउरिङ नहोस् भनेर एप्रोच रोड पनि सजिलै आओस् भन्नको लागि यी वाल पखेटा जस्तो छरिया वाललाई चाहिँ यो विङ वाल भयो क्या। विङ वाल्स भन्छ चाहिँ विङ्सको रूपमा एबटमेन्टको सेफ्टीको लागि, एप्रोच रोड चाहिँ सजिलै एप्रोच रोड ल्याउनको लागि, त्यसको लागि चाहिँ हामी विङ वाल कन्स्ट्रक्सन गर्छौँ भनेर चाहिँ बुझ्नु पऱ्यो। यसमा मेन बुझ्नुपर्ने यो हिल साइड र भ्याली साइडको कुरा चाहिँ कन्फ्युजन हुनसक्छ, अरू त डिफ्रेन्ट भइहाल्यो होइन। अब
यसमा एउटा प्लम कङ्क्रिट वाल भन्ने हुन्छ नि, त्यो कस्तो हो?
त्यो हामी पढ्छौँ। अब हेर्नु है त, अब टाइप्स अफ लोड बेरिङ वालमै हामी चाहिँ सुरुमा यो सोलिड म्यासनरी वाल भनेर हेरौँ। के हो सोलिड म्यासनरी भने?
सर, भ्याली साइडको चाहिँ रिटेनिङ वाल भन्नुभएको हो?
हो, भ्याली साइडमा चाहिँ रिटेनिङ वाल। हिल साइड भन्यो भने breast wall, valley side filling side भन्यो भने चाहिँ रिटेनिङ वाल। यो सोलिड म्यासनरी भन्ने बित्तिकै के बुझ्छौँ भने कुनै पनि दुईटा इकाइहरूलाई, स्ट्रक्चरको इकाइहरूलाई हामी जोड्छौँ, केहीले मोटारले अथवा केहीले जोड्छौँ भने त्यसलाई चाहिँ म्यासनरी भन्छौँ क्या। कसैले केही बाइन्डिङ मेटेरियलले चाहिँ जोडेर चाहिँ बनाउँछ भने त्यो म्यासनरी भयो।
भ्याली साइड आउट सर के भन्नुभयो? Valley side out.
Valley side or filling side, filling, Cutting filling, consist of structural units such as bricks, stones,
Filling.
Load bearing type हो सर यो?
ETC। Load बेरिङकै टाइपमा पनि लेख्दा हुन्छ। Bricks, stone, etc with suitable mortar the structural युनिट्सलाई चाहिँ bricks etc joined together with suitable mortar, जोड्ने के, join together with suitable mortar. अब यो सोलिड म्यासनरी वालको युजहरू कहाँ हुन्छ भन्यो भने त्यही हो, फेरि सोलिड म्यासनरी वालहरू रिटेनिङ वालमा, ब्रेस्ट वालहरूमै युज हुने हो। रिटेनिङ वाल, ब्रेस्ट वाल, यिनीहरूमै हाम्रो सोलिड भन्ने बित्तिकै के त कुनै पनि ग्याप नराख्ने, सबै भर्ने के, सोलिड हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। अब यहाँबाट एमसिक्यूमा सोध्ने भनेको चाहिँ mortar joint thickness,
Together with suitable
joint thickness, mortar joint thickness चाहिँ brick मेसनरीमा, brick masonry
mortar uses
यो म्युट गरेर पढौँ न हौ।
ब्रिक मेसनरीमा 10 mm, स्टोन मेसनरीमा चाहिँ, स्टोन मेसनरीमा जोइन्टको थिकनेस कति हुन्छ भनेर एमसिक्यूमा सोध्न सक्छ, 20 mm।
पढिरहेको 20। सर, यो के भन्नुभएछ, यो बिचमा जुन इँटाको बिचमा या कि स्टोनको बिचमा जुन राखेको मसला राखेको हुन्छ त्यसलाई यो भनिराख्नु भएको छ, यति 10 mm राख्नुपर्छ भनेर?
हो। हो, यो जोड त क्या, दुईटा साइडमा ब्रिक भयो सपोज, इँटाहरू यो भयो, यो दुईटा इँटा भयो, दुईटा इँटाको बिचमा चाहिँ यो जोइन्ट कत्रो राख्नुपर्छ भन्दा ब्रिक छ भने चाहिँ 10 mm, अब दुईटा ढुङ्गा छ भने चाहिँ 20 mm भनेको मोटार जोइन्टको कुरा हो क्या।
20 mm। ए, हजुर।
यो बढी थिकनेस सर राम्रो फिनिसिङ टच नदिया भएर हो।
मोटार रेसियो भनेर सोध्दैन।
अब होइन, स्टोन भनेको ढुङ्गा सेप साइज मिले हुँदैन, अब सेप साइज नमिलेको भएको कारणले गर्दाखेरि अलिक बढी मोटारहरू राख्नुपर्छ भन्ने कुरा हो क्या। ढुङ्गाहरूको सेप नमिलेको कारणले गर्दा मोटार जोइन्ट, सेप मिलेको ढुङ्गा छ भने त कम मोटार नै हुन्छ नि। Height of अर्को तपाईँलाई सोध्ने भनेको यो क्वेसन पनि हो, height of wall built in a day कति बिल्ट हुन्छ भनेर।
0.8।
Height of wall built in a day. अब वाल भन्ने बित्तिकै तपाईँले चाहिँ के बुझ्नु पऱ्यो भने स्टोन मेसनरी भनेको छ कि ब्रिक मेसनरी भनेको छ कि मेसनरी भनेको भनेर थाहा हुनु पर्यो। स्टोन मेसनरी भनेको छ भने चाहिँ
80 सेन्टिमिटर।
80 सेन्टिमिटर अथवा 0.80 मिटर। अनि मेसनरी मात्रै भनेको छ भने चाहिँ
1 metre.
1 metre.
1 metre. Brick भनेको छ भने चाहिँ 1.5 मिटर, नझुकिनु है।
Yes.
Brick masonry भनेको छ भने चाहिँ 1.5 मिटर हुन्छ। यति चाहिँ बुझ्नु पऱ्यो, यही हेर्नु पऱ्यो। हेर्नु त, ढुङ्गाको गाह्रो चाहिँ एक दिनमा चाहिँ 0.8 मिटरसम्म मात्रै लाउन मिल्ने रहेछ। मेसनरी भनेपछि त ढुङ्गाको पनि हुन सक्यो, इँटाको पनि हुन सक्यो नि त। त्यही भएर दुइटाको बिचको भ्यालु 1 मिटरलाई चाहिँ लिएको छ। इँटाको भन्यो भने चाहिँ 1.5 मिटर हाइटसम्म चाहिँ लगाउन पाइने भयो।
मेसनरी भन्ने टर्म चाहिँ बुझेन sir.
Masonry is the structure in which structural units are bonded together with suitable mortar. ल, अब बुझ्नुभयो? अब पनि बुझ्नुभयो भयो कि भएन? हेर्नु त, मेसनरी भन्ने बित्तिकै के रहेछ त? त्यस्तो खाले स्ट्रक्चर रहेछ जहाँ चाहिँ स्ट्रक्चरल युनिट्सहरूलाई चाहिँ सुइटेबल मोटारले जोडेर छ भने त्यसलाई मेसनरी भन्ने। अब तपाईँले ब्रिक मेसनरीको डेफिनेसन लेख्नु पऱ्यो भने brick masonry is the structure in which bricks are bonded together with suitable mortar. Stone मेसनरीको definition लेख्नु पऱ्यो भने stone masonry is the structure in which stones are bonded together with suitable mortar भयो।
त्यो त भयो कि सर, यो मेसनरी भन्ने चाहिँ 1 मिटर मात्र भन्नुभयो नि, त्यसमा ब्रिक र स्टोन दुइटै हुन सक्नु छ भन्नुभयो। अनि ब्रिक स्पेसिफाइड गरेको छ भने 0.8 अनि
हो, स्पेसिफाई गरेछ भने zero point stone specify गरेर 0.8 स्पेसिफाई गराएन भने चाहिँ यो स्पेसिफाई नगरेको अवस्थामा जनरल यो मेसनरी मात्रै भन्यो भने मात्रै 1 मिटर लाउने भन्नु खोजेको हो क्या। मेसनरी त स्टोन पनि हुनसक्छ, ब्रिक पनि हुनसक्छ नि त। त्यही भएर बिचको भ्यालुले चाहिँ हामीले प्रिफर गरेको भन्नु खोजेको।
Okay sir.
अब तपाईँलाई ब्रिक मेसनरीको डेफिनेसन लेख्नु पऱ्यो भने brick masonry is the structure in which structure युनिटको ठाउँमा ब्रिक लेखिदिने के। स्टोन मेसनरी भन्यो भने स्टोन्स are bonded together भनिदिने।
बलक गर्दाखेरि कति हलो कङ्क्रिट बलक हुन्छ नि त सर, त्यसको कति हुन्छ?
अब हाम्रो कस्तो हलो कङ्क्रिट ब्लकको के?
स्पेसिङ सर जोइन्टको।
अब त्यो त 10 mm नै हुन्छ, ब्रिकको जस्तै नै स्पेसिङ हुन्छ। अब त्यो चाहिँ एकदम सेपमा चाहिँ क्युबिकल सेपमा राखेको छ भने बिचमा चाहिँ स्पेसहरू राखेको छ भने अलिकति मोटार बढी हुनसक्छ, तर त्यसको पनि सेप र साइज त स्पेसिफाइड हुन्छ नि त। स्पेसिफाइड भएको केसमा 10 mm अर लेस नै हुन्छ है। अब यो क्याभिटी वाल।
सर।
हजुर।
As compared to stretcher joint of thickness, sorry, as compared to stretcher of joint, the thickness of joint in header course will be
less, कम हुन्छ।
कम हुन्छ।
लेस। तपाईँको त्यो भनेको चाहिँ स्ट्रेचर यसरी यसरी इँटाको गाह्रो लगाउँदा यो स्ट्रेचर कोर्स भयो, यसरी लाउँदाखेरि हेडर कोर्स भयो क्या। हेडर कोर्सको त थिकनेस चौडाइ बढी हुन्छ नि त, त्यही भएर त्यो मोटार जोइन्ट चाहिँ कम राख्यो भने पनि स्टेबल हुन्छ क्या। तर स्ट्रेचर कोर्समा चाहिँ यो थिकनेस कम हुन्छ, त्यही भएर चाहिँ यो मोटार बोन्ड चाहिँ बढी लाउनुपर्छ भन्ने कन्सेप्ट हो। हेडर इँटालाई चाहिँ यसरी राख्यो भने त बढी थिकनेसको वाल बन्ने भयो, यसरी राख्यो भने थोरै थिकनेसको वाल हुने भयो। त्यो कन्सेप्टबाट चाहिँ लेस हुन्छ है।
लेभल सर्फेस एउटै राख्नको लागि हो सर?
लेभल सर्फेसको लागि भन्दा पनि हामी मोटार जोइन्टको पर्पस भनेको बाइन्डिङ गर्ने हो। त्यो लेभल सर्फेस प्रोभाइड गर्ने भन्दा पनि प्रपर बोन्डिङ गराउने हो नि त, बोन्डिङ पर्पस।
दुईटा केसमा चाहिँ हेडर र स्ट्रेचरको केसमा भन्नु खोजेको।
ए, हेडर र स्ट्रेचर केसमा स्टेबिलिटीको पर्पस। अब यस्तो थिकनेस बढी भएको कारणले गर्दा थोरै मोटारले पनि जोड्छ, स्टेबल हुन्छ नि त। तर यहाँ चाहिँ स्ट्रेचर कोर्समा चाहिँ त्यो वालको थिकनेस त कम देखिन्छ, भनेपछि कम भएकोमा चाहिँ अलिकति प्रपर बोन्डिङ गराउनलाई बढी मोटार लाउने भन्नु खोजेको।
Also known as twin wall. यो एकदम इम्पोर्टेन्ट छ है, twin wall or hollow wall, also known as twin wall or hollow wall, consist of structural units, sorry, consist of two leaves भनेर लेख्नु, consist of two leaves, consist of two leaves, each leaf built up of structural units separated by a cavity 4 centimeter to 10 centimeter and are tied together with help of metal ties, metal tied together with the help of metal ties. Spacing of metal ties, spacing of metal ties horizontal छ भने हरिजेन्टलमा 90 सेन्टिमिटर, भर्टिकलमा चाहिँ 45 सेन्टिमिटर। अनि अर्को purpose of cavity wall, purpose of cavity wall मा चाहिँ एमा हिट इन्सुलेसन, बीमा साउन्ड इन्सुलेसन, ड्याम्प प्रुफिङ, डीमा cost saving by reducing its self weight. यसरी हेर्नु त, दुईटा लिफले बनाएको हुन्छ, बिचमा चाहिँ ग्याप हुन्छ। यो बिचको ग्यापलाई नै क्याभिटी भन्छ। बिचको ग्यापलाई क्याभिटी। यो चाहिँ कति हुन्छ? 4 देखि 10 सेन्टिमिटर हुन्छ। क्याभिटी चाहिँ 4 to 10 centimetre. अनि बाहिरकोलाई outer leaf, outer leaf wall, leaf wall, भित्रपट्टिकोलाई चाहिँ इनर लिफ वाल भन्छ, इनर लिफ अथवा लिफ वाल। अब यहाँ चाहिँ हेर्नु त, यो बिच मेटल टाइजहरूको स्पेसिङ भनेको भर्टिकल चाहिँ 45 सेन्टिमिटर हुन्छ, अनि यो चाहिँ मेटल टाइज भयो, मेटल टाइज। अनि यो हरिजेन्टलको स्पेसिङ चाहिँ कति हुन्छ त यो दुईटा बिचको? यो हरिजेन्टलको स्पेसिङ चाहिँ 90 सेन्टिमिटर हुन्छ। फिगर क्याभिटी वाल भनेर लेख्नु। 25% more insulating compared to solid wall.
Cavity भन्नाले बिचको स्पेस हो सर?
हो, क्याभिटी भने बिचको ग्याप क्या, ग्याप अथवा हलो स्पेस, खाली ठाउँलाई चाहिँ क्याभिटी भन्छ।
सर, योमा मेटल टाइज किन भनिन्छ? यो के चुम्बक लिएर यता उ गरेछ?
मेटलको पाताहरू के, जस्तै दुईटा वाल, यो दुईटा वाल भयो भने दुईटा वाललाई चाहिँ जोड्नु पर्यो नि त, बिचमा ग्याप भएको कारणले गर्दाखेरि त्यसलाई बाइन्ड गर्न चाहिँ एउटा फलामको पाताहरू राख्ने के, फलामको पाताहरूले चाहिँ यो जोइन गर्ने काम गर्ने, चुम्बक होइन,
म्याग्नेट होइन।
कहाँ म्याग्नेट हो त? तपाईँले दुईटा वाल बनाउनुहुन्छ अनि होरिजेन्टली पनि भर्टिकल्ली पनि यो मेटल टाइजहरूले चाहिँ पाताले चाहिँ कनेक्सन प्रोभाइड गर्ने स्टेबिलिटीको लागि के, प्रपर बोन्डिङ पनि गराउनु पऱ्यो नि त त्यो दुईटा लिफहरू बिच, त्यसको लागि चाहिँ हामी यो मेटलको पाताहरू राख्छौँ भने। अब हेर्नु है त, यसलाई ट्विन वाल किन भन्यो त? किनभने दुईटा लिफ हुन्छ, आउटर लिफ र इनर लिफ, त्यही भएर ट्विन वाल भन्यो। हलो वाल किन भन्यो? बिचमा चाहिँ खाली ग्याप हुन्छ, त्यही भएर हलो वाल भन्यो। अर्को चाहिँ क्याभिटी कति हुँदो रहेछ? 4 देखि 10 सेन्टिमिटर। अनि यसलाई चाहिँ मेटलको पाताहरूले चाहिँ जोइन गर्ने काम गरेर छ। मेटलको पाताको स्पेसिङ हेर्नु त भर्टिकल्ली चाहिँ एलोङ the height चाहिँ 45-45 सेन्टिमिटरमा राखिन्छ, तर तेर्सोमा चाहिँ हरिजेन्टल्ली चाहिँ के त 90-90 सेन्टिमिटरको दूरीमा चाहिँ हामी के राख्छौँ त मेटलको पाताहरू राख्छौँ। अब धेरै सोधिरहने एक्जाममा सोधिरहने क्वेसन भनेको यो पर्पज अथवा फङ्सन अफ क्याभिटी वाल भनेको के हो भनेर पनि सोधिरहेको हुन्छ। त्यो अवस्थामा अब यहाँ हेर्नु त एबिसिडी चारवटै पर्पस हो। अब यहाँ ईमा अल अफ the above दियो भने त अल अफ the एबभै लाउने हो, तर अल अप्सन दिएको छैन भने चाहिँ फर्स्ट प्रायोरिटी हामीले दिनुपर्ने केलाई हो त? हिट इन्सुलेसनलाई हो।
हिट।
भनेपछि पर्पस अफ क्याभिटी वाल भन्छ भने, अथवा डीमा कस्ट सेभिङ नदिएर चाहिँ अल अफ the above दिएको छ भने अल अफ the एबभै लाउने हो, होइन? अनि हिट इन्सुलेसन भनेको चाहिँ बाहिर अब यो चिसो ठाउँहरूमा क्या, कोल्ड कन्ट्रिजहरूमा हिट इन्सुलेसनको लागि यो क्याभिटी वाल प्रोभाइड गरेको देख्न सक्छौँ। कोल्ड कन्ट्रिजहरूमा, कोल्ड कन्ट्रिज जहाँ हिउँ परिरहन्छ त्यहाँ हिट इन्सुलेसनको लागि प्रयोग हुन्छ यो। साउन्ड इन्सुलेसनको लागि चाहिँ सिनेमा हलहरूमा क्या, सिनेमा हलमा चाहिँ साउन्ड इन्सुलेसनको लागि। इन्सुलेसन भनेको चाहिँ छेक्ने काम गर्छ क्या। सपोज यस्तो बिचमा ग्याप राख्यो भने के हुन्छ, बाहिर एकदमै गर्मी छ भने पनि भित्र चाहिँ चिसो हुन्छ, अथवा हो हिट एउटा छेक्ने काम, ब्यारियरको रूपमा काम गर्ने भयो त्यो बिचको ग्यापले चाहिँ के।
रुफिङको काम गर्ने भयो सर।
अनि अर्को चाहिँ साउन्ड इन्सुलेसन भने अब यो सिनेमा हलहरूमा चाहिँ धेरै यो क्याभिटी वाल प्रोभाइड गरेको हुन्छ, किनभने भित्रको आवाज बाहिर जानु भएन, बाहिरको आवाज भित्र आउनु दिनु भएन, त्यो छेक्नको लागि ब्यारियरको रूपमा काम गर्छ। ड्याम्प प्रुफिङ भनेर चाहिँ यो बाहिरको आउटर लिफ वाल चाहिँ कम्प्लिटली पानीले भिज्यो भने पनि भित्रको इनर लिफ, इनर रुमको वाल चाहिँ ड्राई नै हुनको लागि पनि हामीले चाहिँ यो क्याभिटी वाल लगाउनु पर्ने हुन्छ। Cost saving by reducing its self weight भने चाहिँ कस्तो भने, अब तपाईँले यही सोलिड वाल बनाउनु पर्थ्यो भने के हुन्थ्यो त? यही थिकनेसको सोलिड वाल बनाउनु पर्थ्यो भने बिचमा मोटार पनि चाहिन्थ्यो, ब्रिकहरू पनि चाहिन्थ्यो होला, स्ट्रक्चरल युनिट्स पनि चाहिन्थ्यो, जसले गर्दाखेरि वेट पनि बढेर जान्थ्यो त्यो वालको, अनि कस्ट पनि बढेर जान्थ्यो क्या। तर अब के भयो त, बिचमा खाली राखेपछि त कस्ट पनि सेभ भयो, सेल्फ वेट पनि रिड्युस गर्ने भयो भने चाहिँ यसरी cost saving by reducing its self weight. अर्को चाहिँ 25% यो कहिले काहीँ सोध्न सक्छ है, इन्सुलेटिङ प्रपर्टिज चाहिँ कति हुन्छ कम्पेयर टु सोलिड वाल, 10%, 20%, 25% भनेर आउन सक्छ। हाम्रो क्याभिटी वालको चाहिँ इन्सुलेटिङ कति हुन्छ त, 25% मोर हुन्छ compare to solid wall. Solid वालको कम्पेरिजनमा यसले चाहिँ हिटलाई, साउन्डलाई छेक्न ब्यारियरको रूपमा चाहिँ इन्सुलेटिङ प्रपर्टिज कति हुन्छ बढी, 25% मोर हुन्छ भनेर पनि सोध्न सक्छ। फर इक्जाम्पल यहाँबाट अर्को सोध्न सक्ने क्वेसन भनेको चाहिँ MCQ, cavity wall is provided with एमा नो ग्याप, बीमा वाटर ग्याप, सीमा एयर ग्याप, डीमा none.
Air gap sir.
हेर्नु त, क्याभिटी भने ए क्याभिटी भनेको खाली
Option number C.
Air gap.
Space हो। खाली स्पेस भन्ने बित्तिकै एयर Gap नै हो।
Air gap.
कहिले कस्तो पनि सोधिदिन्छ भने तपाईँले झुक्क्याउनलाई चाहिँ क्याभिटी वालमा चाहिँ बिचको खाली ग्यापमा चाहिँ केले भरेको हुन्छ भनेर सोधिदिन्छ क्या। स्यान्डले, वाटरले अथवा कुनै अर्को मेटेरियल भनेर पनि दिया हुनसक्छ। तर तपाईँले चाहिँ त्यहाँ खाली
Sir, the gap between lips of cavity wall is filled with
Air होला।
Field.
यही हो।
फिल्ड विथ के?
यही हो। अब अप्सनमा water, air, sand, none.
Air लाउने, एयर लाउने। त्यो बिचको ग्याप
सर, त्यो वाल बिचको ग्याप खाली हुन्छ कि के?
खाली हुन्छ, केसरी केहीले भरे हुँदैन। त्यही भएर त हलो वाल भन्यो त, खाली हुन्छ क्या, ग्याप हुन्छ त्यसमा चाहिँ हावा मात्रै।
सर, त्यो वाल के को मेटलको हुने?
कुन चाहिँ वाल?
Cavity wall.
Cavity wall मेटलको होइन क्या, इँटा अथवा ढुङ्गाकै स्ट्रक्चरल युनिट्सहरूलाई चाहिँ बनेको हुन्छ भनेर यहाँ लेखेको छैन त। इच लिफ चाहिँ स्ट्रक्चरल युनिट भनेको के हो? ब्रिकहरू, स्टोनहरू हुनसक्छ, मेटलकै हुनुपर्छ भन्ने छैन।
कतिवटा एमसिक्यूसम्म आउँछ सर?
सीमा share wall.
Cavity wall hit इन्सुलेसनको काम गर्छ कि नै सर?
त्यही त हो, मेन पर्पस नै हिट इन्सुलेसनको लागि हो।
सर, कुन कुन मेटेरियलद्वारा कन्स्ट्रक्सन गर्न मिल्छ?
यस्तो हो, जेनरली हामी बिल्डिङहरूमा कन्स्ट्रक्सन गर्दा चाहिँ स्टोन अथवा ब्रिकहरू युज गरेर चाहिँ बनाइरहेको हुन्छ क्याभिटी वाल चाहिँ। अरू हलो कङ्क्रिट ब्लक वाल्सहरू पनि युज गर्न सकियो होइन, बिचमा ग्याप राखेर चाहिँ। तर जेनरली गरिने भने चाहिँ ब्रिक अथवा स्टोनबाटै हो। Special type of
Inner wall, outer wall दुइटैको रूपमा युज हुन्छ सर।
अर्थक्विकको हिसाबले के हुन्छ सर?
हजुर?
Earthquake.
Inner wall, outer wall दुइटैको रूपमा युज हुन्छ।
अर्थक्वेक रेसिस्टेन्समा पनि यसले चाहिँ मद्दत गर्ने भन्दा पनि त्यस्तो अरू नर्मल वाल जसरी नै एक्ट गर्ने हो होइन। अर्थक्वेक रेसिस्टेन्टमा चाहिँ यो क्याभिटी वालले कतिको रोल खेल्छ भन्यो भने चाहिँ हामीले यसमा त्यो रोल देखाउन मिल्दैन, किन वालको चाहिँ अर्थक्वेक रेसिस्टेन्समा त्यति धेरै कन्ट्रिब्युसन हुँदैन होइन। तर त्यो चाहिँ अरू नर्मल वालभन्दा जत्तिकै बलियो चाहिँ हुन्छ। Special type of wall that is designed to resist
थोरै डिस्टर्ब गरेँ है। यो कहिलेदेखि भएको सर यो क्लास?
Or shear. यो कति आज दोस्रो दिन हो।
दोस्रो हो, हिजो र आज सर?
तेस्रो, तेस्रो, ए तेस्रो। तपाईँ आज जोइन हुनुभयो हो?
हजुर सर, बिल्डिङ नै बिल्डिङ हो कुन हो त सर यो?
बिल्डिङ हो, building. Special type of wall that is design to resist shear अथवा लेटरल फोर्सेसहरू है। अनि यो चाहिँ provided with reinforcements as in slabs, beams.
भोलिदेखि क्लास डेली हुन्छ सर?
किन, मेरो क्लास त डेली भइरह त।
ए, नयाँ जोइन गरेकोले थाहा भएन सर।
ए हुन्छ हुन्छ, सधैँ रेगुलर हो है। मिनिमम थिकनेस अफ
कति 2 घन्टा हुन्छ डेली?
सियर वाल भनेको चाहिँ 2 घन्टा है, 2 आवर्स हुन्छ। अरू क्लास पनि कन्टिन्यू हुनसक्छ। मेरो क्लास चाहिँ एउटा क्लास, मेरो सब्जेक्टको चाहिँ 2 घन्टा हुन्छ है। सियर वाल भनेको 150 mm हुन्छ।
अरू क्लासमा 2 घन्टा हुन्छ सर?
अँ। यसको युजेस भनेको चाहिँ त्यही हो, सियर वाल पनि लोड बियर गर्नलाई, रिटेनिङ वालमा पनि सियर वाल हुनसक्छ। रिटेनिङ वाल, अन्डरग्राउन्ड ट्याङ्क्सहरू, अन्डरग्राउन्ड ट्याङ्क्सहरू, बेसमेन्टहरूमा, यस्तो ठाउँहरूमा चाहिँ यो युज हुन्छ, स्पेसल ठाउँहरूमा युज हुन्छ। फर इक्जाम्पल हेर्नु त, यसरी यो ओजिएल भयो, ओरिजिनल ग्राउन्ड यस्तो थियो, यहाँ यसरी काटेर चाहिँ घर बनाए होइन।
यसरी काटेर घर बनाउँदा यता नर्मल वाल नलगाएर चाहिँ यहाँ चाहिँ हामी सियर वाल, डन्डी सहितको सियर वाल लगाउँछौँ, रडहरू सहितको। यसरी हेर्नु त, अब यताबाट लेटरल फोर्सेस बढी आउँछ। यो फोर्सेसहरूलाई रेसिस्ट गर्नलाई चाहिँ हामी यताबाट चाहिँ नर्मल वाल नबनाएर चाहिँ रडहरू राखेको सियर वाल बनाउँछौँ। यो चाहिँ फिगर।
सर, यो सियर वाल चाहिँ डिपिसी लेभलसम्म मात्र बनाउन सक्छ कि माथिसम्म पनि बनाउन मिल्छ?
ए, माथि पुरैसम्म लिफ्टहरू राखेको ठाउँमा पनि तपाईँले देख्नुभयो होला, वरिपरि सियर वाल बनाइरहेको हुन्छ। डिपिसी भन्दा माथि पनि हुन्छ, माथि टप बिल्डिङसम्म पनि लग्न सकिन्छ है। यो होइन कि जमिन लेभल मुनि नै बनाउनु पर्छ सियर वाल भन्ने कन्सेप्ट चाहिँ होइन, माथि पनि हुन्छ। लिफ्टहरू राख्दाखेरि लिफ्टको वरिपरिको वालहरू सबै सियर वाल हुन्छ, रडहरू राखेकै वाल हुन्छ। यो स्पेसल जहाँ नर्मल वालले लोड धान्न सक्दैन त्यस्तो ठाउँमा चाहिँ हामीले सियर वाल राख्छौँ भनेर बुझ्नु पर्यो। यो चाहिँ स्पेसल्ली के त यसरी सियर फोर्सेसहरू रेसिस्ट गर्नलाई चाहिँ यो वाल बनेको हो। के फोर्सेस? सियर अथवा लेटरल फोर्सेस, सियर फोर्सेस अथवा लेटरल फोर्सेस। यसको चाहिँ अर्को खासियत के हो भने कन्ट्रिब्युट्स टु, यो क्वेसन सोधेको थियो, कन्ट्रिब्युट्स टु अर्थक्वेक रेसिस्टेन्स। कहाँ हो क्वेसन चाहिँ सोधेको थियो, अर्थक्वेक रेसिस्टेन्स कन्स्ट्रक्सनमा चाहिँ कुन कम्पोनेन्टले कन्ट्रिब्युट गर्छ भनेर सोधेको थियो। त्यहाँ अप्सनमा चाहिँ स्टेयरकेस अनि वाल्सहरू अथवा के के भनेको थियो, सियर वाल अप्सनमा थियो। सियर वालले चाहिँ के त रिइन्फोर्समेन्टहरू सहित नै राख्ने भएको कारणले गर्दाखेरि चाहिँ अर्थक्वेक रेसिस्टेन्स अथवा सेस्मिक रेसिस्टेन्समा पनि हेल्प गर्छ। र यसको मिनिमम थिकनेस भनेको कति हुन्छ त 150 mm मोटाइमा हुन्छ। यसलाई किन स्पेसल भने मैले?
प्लम वाल कुनमा पर्छ सर?
हजुर,
प्लम वाल।
प्लम वाल अब यो पछाडि
रेन्फोर्समेन्ट युज गरे भएर स्पेसल वाल भन्ने सर?
रिइन्फोर्समेन्ट युज गरे भएर होइन, यो चाहिँ स्पेसल प्रकृतिको कुन भन्छ लेटरल फोर्सेसहरू रेसिस्ट गर्नलाई हो होइन। यसमा चाहिँ रड प्रयोग गरेर स्पेसल भएन, यो स्पेसल ठाउँहरूमा युज हुन्छ क्या, जहाँ चाहिँ नर्मल हामीले स्टोन अथवा ब्रिक मेसनरीको वालले लोड नधान्ने ठाउँहरूमा चाहिँ, जस्तै रिटेनिङ वालमा पनि तपाईँले रोडहरूको साइडमा देख्नुभयो होला नि, जहाँ नर्मल ढुङ्गाको गाह्रोले चाहिँ धान्न नसक्ने अवस्थामा चाहिँ हाइवेहरूतिर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै रडहरू उठाएर चाहिँ वाल लगाएको, त्यो स्पेसल ठाउँमा युज हुने भएको कारणले गर्दाखेरि यो स्पेसल टाइप अफ वाल भयो। अनि यो चाहिँ एकदम कस्टली भएको कारणले गर्दाखेरि जताततै हामी बनाउँदै हिँड्दैनौँ सियर वाल। जहाँ नर्मल वालले काम गर्दैन त्यस्तो ठाउँमा चाहिँ हामी सियर वाल बनाउँछौँ, त्यही भएर यो स्पेसल भयो क्या। यो त धेरै महँगो पर्छ नि त रडहरू राखेर चाहिँ बनाउनु पर्ने भएको कारणले गर्दाखेरि। अब यहाँ हेर्नु त, यो ओजिएल भनेको ओरिजिनल ग्राउन्ड लेभल यस्तो थियो, काटेर हामीले घर बनाउँदाखेरि अब यहाँ यसरी भित्तामा टसाएर घर बनाउनु पऱ्यो भने अब यहाँ पानी पऱ्यो भने त के हुन्छ त, यतापट्टिको यो भित्ताको लोड त म्याक्सिमम् लोड आउँछ हो, म्याक्सिमम् लोड आउँदाखेरि यहाँ त नर्मल वाल लगायो भने भत्किन सक्छ।
हुन्छ।
त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ त सियर वाल प्रोभाइड गर्छौँ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। अनि यसले चाहिँ अर्थक्वेक रेसिस्टेन्समा पनि कन्ट्रिब्युट गर्ने भयो।
सर, यो सियर वाल चाहिँ एक दिनमा कति हाइटसम्म बनाउन सकिन्छ?
अब यस्तो एक दिनमा यति नै हाइटसम्म बनाउनु पर्छ भनेको त फर्माहरू जति राख्न सक्यौँ हामीले त्यति नै हो है। फर्मा पनि चाहिन्छ नि त, यो त कङ्क्रिटको हो, हामीले फर्माहरू कति प्रोभाइड गर्न सक्छौँ त्यही अनुसारले चाहिँ यसको लिमिटेसन त यस्तो छैन।
हजुर।
यो हाम्रो स्टोन म्यासनरी ब्रिक म्यासनरी जस्तो लिमिटेसन होइन। फर्ममा कति प्रोभाइड गर्न सक्नुहुन्छ, कति हाइटसम्म प्रोभाइड गर्न सक्नुहुन्छ त्यही अनुसारले बनाउन सकिन्छ, किनभने यो आरसिसी वाल हो।
यो त सर हाइट बढ्दै गयो भने थिकनेस पनि बढ्ला नि।
फर इक्जाम्पल कस्तो हो सर?
कस्तो फर इक्जाम्पल भन्नाले?
ठ्याक्कै कस्तो बुझ्ने सर यो वाल भनेको, सेर वाल भनेको कस्तो वाल?
सिँढीहरूमा प्रयोग गर्छ।
सिम्पली डन्डी प्रयोग गरेर जाली, डन्डीको जालीहरू बुनेर चाहिँ वाल लगाएको देख्नुभयो भने त्यो सियर वाल हो भनेर बुझ्नुभयो हुन्छ क्या। यो चाहिँ जहाँ चाहिँ बढी लोड
सर, त्यो भित्रको रोड छ नि वालको,
सबभन्दा बढी लोड गेन गर्ने सियर वाल नै हो।
हो, बिचको के?
रड
त्यो बिचको रोडहरू छ नि, त्यो यताउता टच नगरी राख्ने हो कि त्यो सिधै?
अब त्यो रड रिइन्फोर्समेन्ट प्रोभाइड गर्ने पनि मिनिमम कभर त राख्नु पऱ्यो नि त, नत्र त खिया लाग्छ नि त, टच हुनु भएन नि। यहाँ त हामीले कभर त चाहियो नि त।
क्लियर कभर राखेको।
त्यही त।
स्ल्याबमा 25 mm अनिखेर बिममा चाहिँ 50 mm, फाउन्डेसनमा 75 mm भनेर क्लियर कभर भन्ने हुन्छ नि त, त्यो त हामीले प्रोभाइड गर्नु पऱ्यो नि। अर्को भनेको
यसको हाइट बढ्दै गयो भने थिकनेस पनि बढ्ला नि सर, होइन?
त्यो अनुसारले डिजाइन फरक हुनसक्छ। मिनिमम चाहिँ 150 mm हुनै पर्यो, हाइट बढ्दै गएपछि रोडहरूतिर जानु भने त 500 एमएमको पनि हुन्छ, 600 एमएमको पनि हुनसक्छ। लोड पनि बढ्यो, हाइट पनि बढ्दै गयो भने त्यही अनुसारले बढ्दै जान्छ। Plumb concrete wall. Plumb concrete wall भने चाहिँ यो प्लम वाल पनि भन्छ कहिलेकाहीँ, होइन? यो चाहिँ
60-40 को रेसियो है सर यो?
Composed of 60% concrete and 40% boulder. यसको युज चाहिँ कहाँ हुन्छ त? आजभोलि धेरै यो आइडियो भौतिक पूर्वाधार विकास कार्यालय, यो प्रदेशका कार्यालयहरूले चाहिँ maximum plumb concrete wall, retaining wall, breast वालमा, river इम्ब्याङ्कमेन्ट्सहरूमा यो वालहरू बनाएको देख्न सक्नुहुन्छ। रिभर इम्ब्याङ्कमेन्ट्स,
खोलाहरूमा पनि हुन्छ।
त्यही त, खोलाको त्यो तटबन्धहरूमा, रिटेनिङमा, ब्रेस्ट वालमा, साइड ड्रेनहरू बनाउँदाखेरि। अनि यो चाहिँ के हुन्छ भने economical than concrete wall, economical than, sorry, economical than concrete wall अनि स्ट्रङ्गर then masonry wall भएको कारणले गर्दाखेरि यो दुईटा धेरै युज हुन थाल्यो क्या। Stronger than masonry wall, masonry wall भएको कारणले गर्दाखेरि धेरै युज हुन्छ। पुरै कङ्क्रिटै कङ्क्रिटको वाल बनाउनु भन्दा सस्तो हुने भयो, अनि म्यासनरी वाल भन्दा चाहिँ दह्रो हुने भयो क्या, त्यही भएर धेरै युज हुन्छ। फर इक्जाम्पल तपाईँले फरमा राखिन्छ यसरी, अनि फरमा राखेर चाहिँ एक लेयर कङ्क्रिट 30देखि 40 सेन्टिमिटरको कङ्क्रिटको लेयर राख्छ, अनि यसो ढुङ्गा राखेको देख्नुभयो होला नि, हाइवेतिर बनाएको हुन्छ धेरै। फेरि अर्को लेयर कङ्क्रिट राख्छ, अनि फेरि यो ढुङ्गाहरू बाउल्डरहरू गाड्छ क्या, फेरि अर्को लेयर कङ्क्रिट राख्ने, अनि हेर फेरि बाउल्डरहरू गाड्ने। तपाईँले यस्तो देख्नुभयो होला। अनि नबुझ्ने मान्छेले चाहिँ के भन्छ त, यो कङ्क्रिटमा चाहिँ यो ढुङ्गाहरू हालेर बनायो भनिदिन्छ होइन, तर त्यो रङ। यो चाहिँ के त पिसिसी 124 को हुन्छ डिजाइन, प्रायः जस्तो चाहिँ 124मै गरेको हुन्छ। अनि यसमा चाहिँ यो चाहिँ बाउल्डर भनेको चाहिँ धेरै ठुलो साइजको बाउल्डर पनि राख्नुहुन्न, 15 to 20 सेन्टिमिटरको साइज भएको चाहिँ बाउल्डरहरू प्रिफर गर्नुपर्छ। ठुल्ठुलो ढुङ्गा राख्यो भने त्यो हाम्रो मेन अब्जेक्टिभ पुरा नहुन सक्छ। Figure plumb wall.
ढुङ्गा नहालेपछि त बेन्डिङै हुँदैन।
के अरे कङ्क्रिटको मात्र हुन्छ सर होइन?
हजुर हजुर,
यो वाल कङ्क्रिटको मात्र हुन्छ है सर?
कस्तो कङ्क्रिटको मात्रै? कङ्क्रिटमा चाहिँ हामीले बिच बिचमा ढुङ्गा गाड्छौँ क्या, एउटा लेयर कङ्क्रिट राख्छौँ, 30 सेन्टिमिटरदेखि 40 सेन्टिमिटरको कङ्क्रिटको लेयर बिछ्याउँछौँ, त्यसबाट ढुङ्गाहरू बिच बिचमा गाड्छौँ क्या, ढुङ्गाहरूको बिचमा पनि त्यो कङ्क्रिट आउने गरेर चाहिँ स्पेसिङ गरेर। ए 7 बजेपछि त सर्लक्कै हुने रहेछ त।
क्लास सकिया हो र?
ढुङ्गा चाहिँ लेयर लेयर वाइज राख्छ।
ढुङ्गा नहाले त बेन्डिङै हुँदैन होला नि।
हेलो
हजुर हजुर,
ढुङ्गा चाहिँ लेयर वाइज राख्छ नि।
होइन, लेयर वाइज भन्दा पनि एउटा लेयर कङ्क्रिट बिछ्याउँछौँ, त्यसमै ढुङ्गा राख्छौँ, फेरि अर्को लेयर त्यो ढुङ्गालाई कङ्क्रिटले पुरिदिन्छौँ, फेरि अर्को लेयर ढुङ्गा राख्छौँ क्या, लेयर लेयरमै राख्छौँ है।
तर कति पर्सेन्ट स्टोन राख्नु?
यही त यहाँ भनेको छ त 40% अनि 60% भने।
तर हल्का जुम गरिदिनु न।
सर यो
अब आफै कटिहाल्छ सर फेरि मात्र।
हजुर,
फोर्थ लेभलमा प्लम वाल भन्ने छ सर, यो प्लम वाल भनेको एक प्लम कङ्क्रिट वाल त होला नि है सर?
एकचोटि सर देखाइदिनु न अलि अगाडिबाट।
हो, प्लम वाल भनेकै प्लम कङ्क्रिट वाल हो, प्लम वाल भनेकै प्लम कङ्क्रिट वाल हो है, तपाईँ नझुकिनु। प्लम वाल भन्नु र प्लम कङ्क्रिट। हजुर के भन्नु?
सुरुबाट देखाइदिनु न हल्का, छुट्या छ कि
बा कहाँ छुट्यो त अब फेरि?
मेरो लाइन गएको थियो कि हल्का बिचमा छुट्या छ अलि।
मेसनरी वालहरू भन्दा चाहिँ इकोनोमिकल र स्ट्रङ हुने हो सर।
होइन के, मेसनरी वाल भन्दा त महँगै हुन्छ यो, तर स्ट्रङ्गर हुन्छ। पुरै कङ्क्रिटको वाल बनाउनु भन्दा चाहिँ यो इकोनोमिकल हुन्छ भन्नु खोजेको हो क्या। कङ्क्रिटको भन्दा इकोनोमिकल हुन्छ, तर मेसनरी भन्दा चाहिँ स्ट्रङ्गर भएको कारणले गर्दाखेरि यो दुईवटा प्रपर्टीले गर्दाखेरि धेरै युज भएको हो क्या।
ग्याबिन पनि पढाइदिनु होला यसमा।
हजुर हजुर।
यसको ब्रेथ हाइट यति हुनुपर्छ भन्ने यस्तो केही छैन सर?
होइन त, त्यो त डिजाइन रिक्वायरमेन्ट अनुसार हुन्छ क्या। हामीले त्यो रिटेनिङ वालमा चाहिँ हाइट अनुसार चाहिँ
प्रोभाइड गर्छ कि यो गर्न मिल्छ कि?
यसको हाइट अनुसार ब्रेथ हुन्छ नि सर?
हो, यसको हाइट चाहिँ एच भयो भने ब्रेथ तलको बटम विड्थ भनेको चाहिँ 0.5 to 0.6 H भनेर रिटेनिङ वालहरूमा पढ्नुहुन्छ नि, त्यसरी चाहिँ डिजाइन हुन्छ के।
यसको हाइटको 50% ब्रेथ राख्नुपर्छ।
हो, 50 0.5 भने 50 टु 60 भनेको 0.5 to 0.6 के।
50 to 60।
सर, ग्याबिन वर्क पनि पढाइदिनु होला यसमा।
अरू
अरू बिस्तारै पढ्दै गरौँला।
गर्न कि फोर्थमा एड गरेको छ नि।
सर यस्तो छ कि सर, त्यो फोर्थ लेभललाई पनि यसो कभर गरेर नै पढाइदिनु होला सर। फोर्थ लेभलको चाहिँ यो बिचबिचमा यो धेरै छ कि सर यो कन्स्ट्रक्सन म्यानेजमेन्टमा, त्यही भएर यो ग्याबिन वर्क के अरे ग्याबिन वर्क्सहरू छ, मेसनरी वर्क्सहरू छ सर होइन, त्यसलाई यसो कभर गरेर नै पढाइदिनु होला कि सर। हजुर।
ल कहाँ कहाँ यो छिटो गर्नु ल, कता कहाँदेखि तपाईँलाई देखाउनु पर्ने, कसले बिचमा?
फर्स्ट देखाइदिनु न सर यसो।
सर, यहाँदेखि टोटल कति मार्क्सको आउँछ?
के कति मार्क्सको आउँछ भन्नुभयो?
एक्जाममा के टोटल कति मार्क्सको आउँछ क्वेसन?
फोर्थ अब फिफ्थमा त त्यही 10 मार्क्सको सब्जेक्टिभ आउँछ, 4 मार्क्सको चाहिँ अब्जेक्टिभ आउँछ।
सर अब तल तल सार्नु, अब लास्ट लास्ट देखाइदिनु न।
ल दुई दुई सेकेन्ड। तपाईँलाई रेकर्डेड भिडियो आउँछ भने त भइहाल्यो नि, अब पढेको कुरा त फेरि कतिचोटि मैले एउटै स्लाइड चाहिँ दुई तिनचोटि अब रिपिट गरेर यसरी म भोलिदेखि चाहिँ यस्तो गर्दिनँ है।
भयो सर, सार्नु। सार्नु सर, सार्नु।
सुरुमा सुई सुई पढाइदिन्छु अनि लास्टमा मात्रै देखाउँछु।
सर यसको फङ्सन एन्ड एडभान्टेजहरू पनि सोधेको छ बागमती।
के को के को?
ए वालको।
ल फङ्सन भनेको चाहिँ अब एउटा त प्राइभेसी सेक्युरिटी प्रोभाइड गर्ने होइन, अब वेदरबाट एक्सटर्नल वेदरहरूबाट चाहिँ जोगाउने प्रोटेक्ट गर्ने भनेर लेख्न सक्यो। लोड ट्रान्सफरिङ वाल छ भने लोड ट्रान्सफर गर्ने, अनि पार्टिसन वालहरू छ भने चाहिँ स्पेसहरूलाई चाहिँ डिभाइड गर्ने भनेर चाहिँ बुझ्नु पऱ्यो।
पर्पोज भइहाल्यो सर, फङ्सन भनेकै
पर्पज र फङ्सन अब्जेक्टिभ भन्नु सबै एउटै हो।
त्यो फिगरमा रिमुभल एसडब्लु भनेको छ, के हो सर?
10 मार्क्सलाई सोधेको छ क्या
सर्फेस वाटर।
तल तल सार्नु न सर, लास्ट लास्टमा देखाइदिनु कि।
सर यो बागमतीमा।
त्यही त एक्सप्लेन गर्नु पऱ्यो क्या त्यसलाई चाहिँ। अब तपाईँले कसरी सेक्युरिटी प्रोभाइड गर्छ, कसरी वेदरबाट चाहिँ प्रोटेक्ट गर्छ भनेर चाहिँ एक्सप्लेन गरिदिने त्यही पोइन्टहरूलाई चाहिँ।
आजलाई यतिकै हुन्छ सर।
ल आजलाई यति नै हो।
आजलाई यतिकै हुन्छ सर।
ल भयो।
भयो सर, भयो, सार्नु सार्नु एकछिन सार्नु।
सर यो धेरै डिस्टर्ब हो कि हजुर म्युट गरेर आफ्नो तरिकाले पढाइदिए राम्रो हुन्थ्यो।
ल
सोध्नु परेन अनि।
ल ल ल
त्यही त।
भयो सर।
ल यो माथि पनि छ क्यारे अलिकति वाल्स। ल भयो।
भयो सर, भयो यो चाहिँ।
अब यिनीहरू त भइसक्यो होला।
सर टाइप्स अफ वाल भन्यो भने के के लेख्ने हो?
लोड बेरिङ र नन लोड बेरिङ भनेर चाहिँ छुटाउनु भएन। त्यस पछाडि अरूको faced wall, cavity wall, shear wall यिनीहरूले थपिदिने हो क्या। लोड बेरिङ र
सर म्युट गरेर आफ्नै तरिकाले पढाउनु भन्नुहुन्छ नि साथीहरू, यस्तो चाहिँ हुन्न है।
ल ल ल ल ल
त्यसो गरेपछि त कहाँ कति बेला
यस्तो त हुँदैन नि, कहाँ म्युट गरेर हुन्छ।
ल ल ल ल ल सियर वाल अब यो त गरिसक्नु भयो। ल thank you है त।
साथीहरू बोल्न पनि जे मन लाग्यो त्यही।
Welcome sir.
Thank you sir, thank you.
Sir next class कति बजेबाट सुरु हुने हो? अब नोटिस कति आउने हो?
लिङ्क आएको छ त।